आज हामी मकवानपुरगढी गाउँपालिकाको वडा नम्बर 2 मा चाहिँ वडा कार्यालयबाटै सामाजिक सुरक्षा भत्तालाई बैंकिङ प्रणाली अन्तर्गत वितरण गर्ने कार्यक्रम राखिएको छ। यस आर्थिक वर्ष 2080-81देखि हामीले 80-81देखि बैंकिङ प्रणालीमा सामाजिक सुरक्षा भत्तालाई लागू गरिसकेपछि सबै एक बैंकबाट मात्रै वितरण गर्ने प्रणाली थियो। यो भौगोलिक विकटताले गर्दाखेरि हामीले चाहिँ यो अब वडा वडाबाटै बैंकलाई उपस्थित गराउने र अनि बैंकलाई पनि ल्याएर सामाजिक सुरक्षा वितरण गर्ने कार्यक्रम कार्यपालिकाबाट निर्णय भएअनुसार मकवानपुरगढीको 1, 8, 7, 3टामा सम्पन्न भइसकेको र आजबाट चाहिँ मकवानपुरगढी 2मा चाहिँ दुईबाट यो सामाजिक सुरक्षा भत्ता वितरण गर्ने अभियान सुरु गरेका छौँ, थालनी गरेका छौँ र बाँकी रहेको जुन 4वटा वडामा पनि यस आर्थिक वर्षभित्रमा हामीले यो बैंकिङ प्रणाली अन्तर्गतको सामाजिक सुरक्षा भत्ता वितरणलाई वडामै लगेर सबै वडाबाट चाहिँ बैंकको कर्मचारी बैंकलाई वडामा उपस्थित गरेर वितरण गर्ने अभियान लागू गरिसकेपछि यसपालि आर्थिक वर्ष यो आर्थिक वर्षमा हामी सम्पन्न गर्ने हाम्रो योजना छ।
अध्यक्ष, अब सेवाग्राहीहरूले चाहिँ कतिको सजिलो अप्ठ्यारो भएको महसुस गरेका छन्, के भन्छन्?
अब बैंकिङ प्रणालीमा जान साथ टाढा टाढाबाट जस्तो वडा नम्बर 1बाट वडा नम्बर 8बाट चाहिँ 7बाट आउनुपर्ने हाम्रा अपाङ्ग तथा अशक्त वृद्ध महिलाहरू, वृद्ध चाहिँ आमा बुवालाई ज्यादै कठिन थियो र उहाँहरूको त्यो कठिनतालाई हामीले महसुस गरेर अब वडा स्तरमै लैजाँदाखेरि उहाँहरू अब धेरै खुसी हुनुभएको छ र बैंकिङ प्रणाली लाँदाखेरि उहाँहरूको चाहिँ आफूले पाउनुपर्ने भत्ता चाहिँ सुरक्षित भएको महसुस गर्नुभएको छ। हिजोका दिनमा जसले घर घरमै लगेर अथवा टोल टोलमा लगेर जो आयो त्यसलाई चाहिँ तपाईँको त्यो सामाजिक सुरक्षा भत्ता दिँदाखेरि कतिपय आमा बुवाले आफूले नपाएको गुनासो गर्नुभयो। अहिले त उहाँहरूको नाममै रहने अनि उहाँहरूको चाहिँ नि फिङ्गर प्रिन्टबाट चाहिँ नभइकन भुक्तानी नपाउने हुनाले उहाँहरू आफ्नै हातमा पाउने उहाँहरू चाहिँ अहिले धेरै खुसी हुनुभएको छ र हामीलाई उहाँहरूले धन्यवाद पनि दिनुभएको छ। अन्य वडाका वडावासी हाम्रा आमा बुवालाई चाहिँ यो जुन 4वटा वडा मात्रै वडाबाटै भत्ता वितरण भयो, अब हाम्रो वडाहरूमा चाहिँ कहिले वितरण हुन्छ भन्ने खालको उहाँहरूले आशा राखिरहनु भयो होला। तपाईँहरूले ढुक्क भएर बस्नुहोस्, अब हाम्रो यो कार्यक्रम निरन्तर चल्छ। यो अहिले 4वटा वडामा भएपछि अब केही समयपछि हामी अर्को वडा नम्बर 6लाई विशेष प्राथमिकता दिन्छौँ, त्यसै वडा नम्बर 5लाई दिन्छौँ, त्यसपछि वडा नम्बर 4लाई, अनि वडा नम्बर 3 त स्वयं बैङ्क रहेकै वडा भएको हुनाले उहाँहरूलाई त त्यति बाधा परेन। बाँकी रहेको जुन 6 नम्बर, 5 नम्बर र 4 नम्बरका 3वटा वडाका चाहिँ हाम्रो लाभग्राहीहरूले यो आर्थिक वर्षमै तपाईँहरूले आफ्नै वडामा पाउने हुनेछ भन्ने कुरो म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।